ECS.
3 बजे हामी चाहिँ अब होमस्टेबाट हिँड्दैछौँ। अब ट्रेकको लागि आएको छैन, बाँकी छ। ट्रेकको लागि हिँड्दैछौँ। अनि यस्तो यस्तो छ अँध्यारो अँध्यारो। यहाँ दुईवटा बोतल, ब्यागहरू। यो होटेलबाट 3 बजे हामी हिँड्दैछौँ। सबैभन्दा ढिलो उठ्ने मान्छे। ल हामी अब ट्रेक जाँदैछौँ 3 बजेको बेलामा। लाइट पनि छ हामीसँग, लाइट म्यान पनि छ।
कालो मान्छे युजली देख्दैन, सो प्लिज।
Let's go. कहाँको ट्रेक हो? खै Ama Yangri, way to Ama Yangri.
आमा याङ्री।
Let's go.
यो चाहिँ प्रोटिन बार हो है।
सबैभन्दा हिँड्न नसक्ने मान्छे चाहिँ यो हो। पसिना पसिना बिचमा मैले बोकेर लिएर आएको यसलाई।
पसिना आमामै हिँड्न
यसले गफै मात्र दिने हो कि हिँड्न सक्छ भनेर।
है।
एउटा आमा याङ्रीको हिँड्न नसक्ने मान्छे एबिसी कसरी लगायो तँलाई? बोकेर लगायो होला।
इङ्ग्लिसै।
कस्तो पसिना।
सबैभन्दा हिँड्न सक्ने मान्छे हो आमा। वाह,
ये कम टु आमा याङ्री।
अघि न
बेस क्याम्पै छैन हामी।
आमा याङ्रीको ट्रेकमा जाँदाखेरि चाहिँ लाइट चाहिँ बलियो लाइट, चार्ज टिक्ने लाइट चाहिँ लिएर आउनुपर्छ। नत्र मोबाइलको लाइट बाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चार्ज माथि पुग्दा सकिन्छ। हाम्रो समस्या त्यही हो। त्यही भएर एकदम राम्रो टर्च चाहिँ लिएर आउनुपर्छ, नत्र यस्तो यो चाहिँ डुप्लिकेट टर्च काम छैन।
कस्तो गाई कस्तो देखाइदिनु।
यो चाहिँ 1 घन्टा नि बलेन राम्रोसँग फुल चार्जमा। अनि हामीले मोबाइल बालिरहेको छ। अब मोबाइलले के काम गर्छ होइन बिचरा, मोबाइललाई कति दुःख, भिडियो खिचोस् कि त्यसले, लाइट देखाओस् कि फोटो खिचोस् कि, कति दुःख छ। त्यही भएर हामीले के गर्नुपर्छ, लाइट चाहिँ राम्रो लिएर आउनुपर्छ। आमा याङ्रिक, याङ्रिक होइन याङ के हो, आमा के हो, आमा याङ्री। आज कति गते? आज 1 गते, वैशाख जेठ असार श्रावण भदौ असोजको 1 गते। एकदम अमूल्य बोतल यहाँ छोडेको छौँ यो ठाउँमा। रिमा दुई शब्द केही छ?
गाइजहरू मलाई एउटा बोतल गिफ्ट गरिदिनु प्लिज।
गोल्ड स्टार यहाँ पनि हामीलाई गोल्ड स्टारले स्पोन्सर नगरे पनि हामी गोल्ड स्टारलाई प्रमोट गर्दैछौँ।
या मेरो नयाँ जुत्ता हो गाइज।
सो हामी यो तलको बाटो आएको, खास चाहिँ बाइक माथिसम्म आउँछ, तर हामी चाहिँ तल बसेको अँध्यारो भएको कारणले गर्दा। अनि यहाँ बोर्डहरू छ, अनि यहाँ चाहिँ टेन्टहरू छ, यहाँ बाइकहरू चाहिँ मजाले आएको छ बाइकहरू। तर हामी चाहिँ हिँडेको, अब बाइकमा कति चढ्ने होइन, तर यहाँ पनि यहाँ बेस क्याम्प चाहिँ बस्नुपर्ने नि हामी। हो यस्तो पनि रहेछ, यो के भन्छ, यो पनि रहेछ नि मोपट, के भन्छ यसलाई, अफरोडमा जाने
सनराइज त बिर्सनु हुन्छ।
त्यो स्काई नै कस्तो राम्रो।
बेस क्याम्प। बेस क्याम्प अँध्यारो छ। लगभग कति बज्यो अहिले टाइम? 5:26 भयो। हामी चाहिँ बेस क्याम्पसम्म पनि हिँडेर आएको, मजाले हिँडेको हामी। फ्ल्यास बालेर बोल्न चाहिँ गाह्रो हुँदो रहेछ, आँखाले तिरिमिरी झैँ गर्दो रहेछ। यहाँ हाम्रो डान्स प्रदर्शन हुन लागेको छ। सो आमा याङ्रीको गेटबाट चाहिँ हामी अब प्रस्थान गर्दैछौँ। एकदम रमाइलो भइरहेछ। बेस क्याम्पभन्दा तलबाट नै हामी हिँड्दै आएको। अब क्यामेरामा साथ दिँदै हुनुहुन्छ हाम्रो रिमाजीले। हामी चढ्दैछौँ, अब पुग्न लाग्यो। अब 2 घन्टामा हामी मजाले पुग्छौँ। अहिले हाम्रो ठ्याक्क टाइम चाहिँ बेस क्याम्पबाट अब हामी बाटो लाग्दाखेरि चाहिँ लगभग 5:22 देखिरहेछ।
छैन ल
फोकस गरेर 5:22 भयो देखेँ नि।
23 भइसकेछ।
ल 5:23 भयो। अब हामी कहाँ पुग्छौँ, कतिखेर पुग्छौँ भनेर हेर्छौँ है त हामी। Let's go.
Let's go.
हामी जानुपर्ने चाहिँ उता माथिको डाँडा हो। अहिले चाहिँ यहाँ एकजना, यहाँ दुईजना केटाहरू, एकजना केटी, एकजना म, दुईजना यता छन्। अझै अब यो ठाडो उकालो
त्यस्तो चाहिन्छ क्या, you will know. You don't know that.
हामी उता तलबाट अझै योभन्दा नि उताबाट हिँड्दै आएको, यहाँसम्म पुग्यो। यस्तो छ, डस्टबिनहरू राखिदिएको छ। अनि यिनीहरू चाहिँ दुई पाइला हिँड्छ, 10 मिनट गफ गर्छ यिनीहरू दुईजना। यो साइनबोर्ड छ, यहाँ हो जानुपर्ने हामी यहाँ। साइनबोर्ड यता छ। एउटा यहाँ लिएको दामी लागेको सर्ट, ए सरी यो के भन्छ, थट्स अर स्लोगन के भन्छ, the best view comes after the hardest climb. यस्तो हो। Look at the view. कहाँ हुन्छ क्यानबेरी? हामी पुगेको अवस्था यहाँ चौचौ खान लाग्छ। केटाहरू चाहिँ अघि गएको थियो।
म चाहिँ खालि पिस मात्र गरिरहेको छु अघिदेखि।
यो केटा चाहिँ ए खै कसरी देखाउने, उयो केटा चाहिँ सबैभन्दा अगाडि पुगेको।
उयो
याङ्रिक पुग्यो। राइट, मजाले लास्टै टाइम पनि लाग्यो हामीलाई। अनि यस्तै छ, यस्तो मजाको छ भ्यू होइन। यस्तो फ्ल्यागहरू यस्तो छ है आमा याङ्रिकको त्यो। अनि यो यहाँ छ, म यहाँ छु होइन। टक्क लाएर यिनीहरूले गर्दा ढिलो भयो आज, यिनीहरूले गर्दा सबैभन्दा हिँड्न नसक्ने मान्छे
हामी त झन् फर्स्टमा पुगेको, हामी फर्स्टमा पुगेको हो।
यहाँ बोकेर फेरि यहाँ
प्लिज
मेरो ड्रोनै फुट्यो नि।
लिन।
Look at the view from Ama Yangrik. मेरो ड्रोनको त्यो पङ्खा भाँच्यो, अब के गर्ने, अब घर जाने फेरि चेन्ज गर्ने।
मलाई भन्छ पिरती लाउने आऊ भन्छ, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेश मेरो यता नि हो।
सो आमा याङ्रिकको ट्रेक सकेको छ। यहाँ छ हाम्रो यहाँ फुच्ची।
Hi, my name is Ezla. ल हाम्रो ट्रेक फाइनली एन्डमा पुगिसक्यो। Ama Yangri complete.
complete.
Bye bye. See you next.
Guys, vlog, bye bye.
हामी चाहिँ हुँदैनौँ।